दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन सपनाको फलको विषयमा रहनेछ। विशेष गरिकन सपनामा धेरै व्यक्तिहरूले भन्नुभएको थियो कि गुरु सपनामा मरेका मान्छे मात्रै किन आउँछन् होला हँ भन्नुभएको थियो। त मरेका मान्छे आउनुलाई शुभ मानिन्छ कि अशुभ मानिन्छ त? कस्तो स्थितिमा शुभ मानिन्छ, कस्तो स्थितिमा अशुभ मानिन्छ, त्यसको विषयमा सरसर्ती चर्चा हुनेछ आजको कार्यक्रममा। त सज्जनवृन्द, हजुरहरू नयाँ हुनुहुन्छ भनेपछि कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। यो हजुरहरूकै च्यानल हो सज्जनवृन्द। त विशेष गरिकन जानौँ अब सपनाको शुभ फलहरू। सपनामा फल खाएको देख्नुहुन्छ या फल झिकेको देख्नुहुन्छ वृक्षबाट भनेपछि अत्यन्त शुभ सपना हो। जुन यदि ब्रह्ममुहूर्तको बिहानको समयमा फल टिपेको देख्नुहुन्छ या फल खाएको देख्नुहुन्छ भनेपछि यो त अत्यन्त शुभ सपना हो सज्जनवृन्द, जसले जीवनमा धन वैभव लक्ष्मीको कृपा हामीलाई सदैव प्राप्ति भइरहन्छ। सपनामा फल तोडेको, फल लिएको या त तपाईँको चाहिँ फल आफ्नो जेबमा राखेको देख्नुहुन्छ भनेपछि अत्यन्त शुभ सपना मानिन्छ। अर्को रहेको छ सपनामा गाईको दुध देख्नुहुन्छ। मैले यो बार बार भन्दै आइराखेको कुरा हो सज्जनवृन्द। सपनामा गाईको दुध दोहेको देख्नुहुन्छ या सेतो पदार्थलाई तपाईँको चाहिँ गाईको दुध या भैँसीको दुध दोहेको देख्नुहुन्छ भनेपछि यो पनि अति नै शुभ सपना हो, जसले जीवनमा मालामालको स्थिति बनाउँछ सज्जनवृन्द। यो भनिरहँदै गर्दा ए हावादारी कुरा भन्ने पनि कतिपयलाई होला। जब जसको जीवनमा यो लागू हुन्छ नि, जब भोग्छन् तब मात्र थाहा हुन्छ सज्जनवृन्द यसको प्रभाव के रहेछ भन्ने कुरा। सपनाशास्त्र अन्तर्गत विशेष गरिकन लाभकारक हुने सपनाभित्र पर्दछ। विशेष या दुध देख्नुहुन्छ या दही देख्नुहुन्छ या सेतो पदार्थ सपनामा देख्नुहुन्छ भने अत्यन्त शुभ हो। कसैलाई पनि नबताउनु होला, एकदमै गुप्त राख्नु। अर्को रहेको छ सपनामा कुकुर देख्छु गुरु। आहा, कालो कुकुर, सेतो कुकुर, रातो कुकुर, कुकुरका पनि आफ्नै क्याटेगोरीहरू छन्। रङ्गीन रङ्गी बिरङ्गी कुकुरहरू देख्छु भन्नुहुन्छ। ए कुकुरले टोक्यो आज त रगतै आयो भन्नुहुन्छ कतिपयले, खुट्टामै टोक्यो गुरु भन्नुहुन्छ। त यो के हो त? अब जान्नुहोस्। कुकुरलाई भैरवको वाहनको रूपमा पनि लिन सकिन्छ है। उसो त चोरी हुन सक्छ, सावधान रहनु। आफ्नो ढुकुटीलाई एकदमै कसिलो बनाइराख्नु, आफ्ना सामग्रीको एकदमै ध्यान दिनु, चोरी हुन पनि सक्छ। त यो एक तरिकाले यदि कुकुरलाई देख्नु मात्रै हुन्छ सपनामा भनेपछि एकदमै शुभ हो। यदि आएर डस्छ टोक्छ हजुरलाई भनेपछि अशुभ मानिन्छ। कहिलेकाहीँ राहु ग्रह, केतु ग्रह, शनि ग्रह कुण्डलीमा खराब स्थितिको चाल चलिराखेका छन् यी पापी ग्रह भनेपछि त्यस्तो सिचुएसनमा चाहिँ असर पर्न सक्छ, एक्सिडेन्टका घटनाहरू बढ्न सक्छन्। जीवनमा सवारी चलाउँदाखेरि एकदमै सावधान रहनु, आफ्नो सवारीको भरपुर मात्रामा रेखदेख हेरहार गरिकन मात्रै चलाउने गर्नु। यसले केही हदसम्म भए पनि अशुभता हट्न सक्छ। त अर्को रहेको छ सपनामा केरा देख्छु भन्नुहुन्छ। केरा, सुन्तला, आँप जे देखे पनि फलै हुन्। यी फल देख्नुलाई शुभ मानिन्छ। अझ पाकेको फल खाएको देख्नु जीवनमा नयाँ कर्महरू सिद्ध हुँदैछन्, हजुरको सफलता प्राप्ति हुँदैछ, आँटेका कर्महरू सफल बन्नेछन् भन्नेतिर सङ्केत गर्दछ यस्तो प्रकारको सपनाको फलले सज्जन। यदि सूर्य उदाउनुभन्दा पहिले देख्नुहुन्छ त अझै हितकारक मानिन्छ सज्जनवृन्द। हजुरहरूले यदि ब्रह्म मुहूर्तको बिहानको शुभ समयमा देख्नुहुन्छ भने 3 दिनभित्रमा यसको फल मिल्ने गर्दछ। अर्को रहेको छ सपनामा शङ्ख बजाएको देख्नुहुन्छ। एउटै शङ्ख बजाउनुहोस्, दुईटै शङ्ख बजाउनुहोस्, तर शङ्ख बजाएको देख्नुहुन्छ सपनामा। या पूजा पाठ, आराधना, रुद्राभिषेक, सत्यनारायण, चण्डी, रुद्री, ग्रह शान्ति गरेको देख्नुहुन्छ, गुरुहरूद्वारा मन्त्रहरू वाचन गरेको देख्नुहुन्छ, स्वस्तिका मन्त्रहरू, वेदका मन्त्रहरू हजुरले सुन्नुहुन्छ भनेपछि यो त अत्यन्त सुनमा सुगन्धदायक सपना रहेको छ। यसले हजुरको जीवनमा माङ्गलिक कर्महरू हुँदैछन्, जीवनमा शुभ मोड उत्पन्न हुँदैछ, गरिएका कर्म सिद्ध बन्दैछन्, आँटेका कर्महरू ताकेका कर्महरू अब बन्ने स्थितिमा बन्दैछन्, अर्थात् शुभ हुँदैछन् भन्नेतिर सङ्केत गर्दछ सज्जनवृन्द। यस्ता सपना देखेका खण्डमा पनि अर्को दोस्रो व्यक्ति कसैलाई नबताउनु, आफ्नो मनमा राख्नु। सकिन्छ आफ्ना कुलपितृ इष्टदेवतालाई धूप दिनु, अति नै शुभ मानिन्छ। सपनामा चन्द्रदेवताको दर्शन हुनु, सपनामा सूर्यनारायणको दर्शन हुनु, आकाशको दर्शन हुनु केही हदसम्म भए पनि दुःखदायी स्थिति, जीवनमा कष्टकर स्थिति झेलिराख्नु भएको छ भनेपछि कम भएर जान्छ। र उच्च प्रकारको उच्च पदवी, उच्च सम्मान, सामाजिक प्रतिष्ठा, सामाजिक पद प्रतिष्ठा हजुरका लागि प्राप्ति हुने यो सुसंयोगको सपना हो सज्जनवृन्द। यस्तो प्रकारको सपनाले पनि दीर्घकालीन लाभ मनुष्यका लागि हुने गर्दछ। कसैलाई पनि नबताउनु होला यस्तो शुभ सकुन, शुभ सपनालाई। अर्को रहेको छ, सपनामा भैँसी देख्छु गुरु, आइ आइ गर्ने भैँसी देख्छु भन्नुहुन्छ। धेरै व्यक्तिहरूले सोध्नुभयो, भैँसीको बथानै देख्छु, बगाल, एक होइन दुई होइन पचासौँ सयौँ भैँसी देख्छु। कतिले भन्नुहुन्छ भैँसी देखेपछि त मर्छन् अरे नि, त्यो होइन। भैँसी देख्नुहुन्छ सपनामा, हजुरलाई उच्च प्रतिष्ठा प्राप्ति हुँदैछ। आत्तिनु पर्दैन, डराउनु पर्दैन, चित्कार गर्नु पर्दैन। उच्च पद प्रतिष्ठा हजुरलाई प्राप्ति हुँदैछ। शत्रुहरू भलै भए पनि, शत्रुहरू चारैतर्फबाट चौतर्फी रूपमा घेरा हाले पनि हजुरको विजय सुनिश्चित हुँदैछ। यदि दुधालु भैँसी देख्नुहुन्छ भनेपछि, भैँसीको पाणासहितको देख्नुहुन्छ भनेपछि, दुधालु दुध दिने भैँसी देख्नुहुन्छ, धनको वर्षा हुन्छ, व्यापारमा वृद्धि भएर जान्छ, उन्नतिकारक सपना हो, लाभ हुन्छ। सपनामा माछो देख्छु भन्नुहुन्छ, फिस, पानीमा बस्ने जुन माछा हुन्छन् ती माछाको बथान देख्नु या एकभन्दा धेरै माछाहरू देख्नु या भुरा माछाहरू पनि देख्नु या तपाईँको चाहिँ ठुला माछाहरू देख्नु या सामुद्रिक माछाहरू देख्नुलाई सपना शास्त्र अन्तर्गत एकदमै शुभ मानिन्छ, जसले भगवान विष्णुको अवतारको रूपमा पनि मानिन्छ। सज्जनवृन्द, माछा देख्नु मत्स्य अवतारको रूपमा त पनि लिन सकिन्छ। भगवान विष्णुको आशीर्वाद कृपा हजुरको जीवनमा हुँदैछ। यदि सङ्लो पानीमा माछाहरू खेलेको देख्नुहुन्छ भनेपछि धन लक्ष्मी वैभवको कृपा हजुरको जीवनमा हुँदैछ। व्यापारमा उन्नति प्रगतिको स्थिति देखा पर्नेछ। आँटे ताकेका कर्महरू सिद्ध भएर जानेछन् र सोचेको मनोकांक्षा हजुरको शीघ्र पुरा हुँदैछ भनेर जान्नु। यस्तो प्रकारको शुभ सपना हो। यदि मरेको माछो देख्नुहुन्छ सपना भनेपछि यो चाहिँ अशुभ हो है, एकदमै सावधान रहनुहोला। यदि हजुरले आर्थिक लेनदेन गर्दै हुनुहुन्छ या आर्थिक कारोबार गर्दै हुनुहुन्छ या इन्भेस्ट गर्दै हुनुहुन्छ नयाँ क्षेत्रमा भनेपछि एकदमै सजग रहनु। सपनामा मौरी देख्नुहुन्छ, मह खाएको देख्नुहुन्छ, मह काटेको देख्नुहुन्छ, रुखै रुखमा तपाईँको चाहिँ मौरी नै मौरीको बथा नै मौरीको के भन्छ त्यसलाई, मौरीले मह जम्मा गरेको देख्नुहुन्छ। एकदम शुभ सपना, साक्षात भगवती जगदम्बिका लक्ष्मीको कृपा हजुरको जीवनमा प्राप्ति हुँदैछ। सोचेको एकदमै ठुलो महत्त्वपूर्ण कुरा प्राप्ति हुँदैछ, चाहे त्यो धन किन नहोस्, चाहे पद प्रतिष्ठा किन नहोस्, शुभ मानिन्छ। यदि सपनामा मरेको मान्छे देख्नुहुन्छ भन्नुहोस्, मरेको मान्छे देख्नु शुभ हो, डराउनु पर्दैन, चित्कार गर्नु पर्दैन। यदि सपनामा मरेको मान्छे देख्नुहुन्छ या आफ्ना आफन्तजन किन नहुन् या आफ्ना कुल वंशका कोही मृतजनहरू किन नहुन् सज्जन भाइ, जसलाई हजुरले दर्शन मात्र गरेका खण्डमा पनि सपनामा यदि उनीहरू खुसी छन्, आनन्दित छन् भनेपछि एकदमै शुभ सपना हो, जसले लाभै लाभको स्थिति बनाइदिन्छ। गरिएका कर्म पनि सिद्ध भएर जाँदछन्, आँटे ताकेका कर्म सिद्ध हुन्छन्, यदि विदेशको काम लेट भइराखेको छ भने शीघ्र हुन्छ सज्जन, गतिशील भएर जाँदछ, भाग्यको नवीनतम उदय हुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद बनिरहोस्। पुनः हामी नयाँ एपिसोडमा नयाँ प्रसङ्गको साथमा उपस्थित हुने बाचाका साथमा अहिलेलाई म सुधाकर प्रकाश तिमसिना बिदा हुन चाहन्छु। जय रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, हजुरले पनि कस्तो प्रकृतिको सपना देख्नुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। ओम नमः शिवाय।